5 बजी कस्तो ढिलो भइसक्यो यार। चाय साई बनाएर नास्ता सास्ता बनाएर छोरीछोरी खुवाएर स्कुल पठाउँछु। कस्तो आज 5 बजेको यार हेर्दा हेर्दै।
आमा, म उठिसकेँ कि काम बाँकी छ कि?
यो अलिछिनी त अहिलेसम्म उठी छिनी, अब त सबै काम सकिएको छोरी। जेठी बुहारीले बिहानै उठेर सबै काम गरिसकी, यो अलिछिनी अहिले उठेर सोध्छ के काम छ कि नै भनेर।
सब काम भ्यायो अब त।
नमस्ते। ए नमस्ते नमस्ते, बाबुहरू आउनु भएको रहेछ। भित्र त गर्मी छ, आउनु पर्दैन, यही शीतलमा बसौँ। बाबुहरू यस्तो गर्मीमा आउनु भएको छ, चिसो चिसो खानुहुन्छ?
नाइ नाइ, पर्दैन पर्दैन, हामीले खाएर आएको, बरु पानी मगाउनु।
जेठी बुहारी, बाबुहरू आउनु भएको छ, पानी लिएर आऊ त।
तपाईँको कान्छी बुहारी खै त?
त्यो त 9-10 बजेसम्म सुते हुन्छ, उठी छैन अहिले। हेर्नुहोस् बुढा, घरमा नुन तेल तरकारी सबै सकिएको छ, जानु न बजार गएर तरकारीहरू लिएर आउनुहोस्।
हुन्छ, म बजार गएर लिएर आउँछु।
तपाईँ तरकारीहरूको बारेमा थाहा पाउनुहुन्न, दुईटी बुहारी मध्ये एउटालाई लैजानु न।
हुन्छ, म एउटालाई लैजान्छु नि। मसँग बजार को जान्छ?
म जान्छु बुवा, म जान्छु बुवा, म जान्छु बुवा, म जान्छु बुवा, म जान्छु, म जान्छु।
यिन दुइटामा जसलाई लगे लग्नु, म त गएँ भित्र सुत्न।
अहिले नसुत्न, साँझसँगै सुतौँला।
छि, यस्तो कुरा नगर्नु न बुहारीहरूको अगाडि।
त्यसो भए हिँड बुहारीहरू बजारतिर जाउँ।
बुवा, म बजार गएको नयाँ नयाँ साडी नयाँ नयाँ कपडा किनिदिउँ है।
ए राडी किन नकिन्ने त, घरमा नुन तेल खाने पैसा छैन, तँलाई कपडा किन्ने साडी किन्ने।
अनि मलाई कपडा नकिनिदिनु यो बड्डोले यता यता हात किन हाल्छ मलाई?
अहिले त अघि मलाई नि यति छुया गरे।
बाउदेखि बड्डो भन्ने तिमी दुइटाले?
अनि हामीलाई किन कमाउन लाग्छ त?
म त कपडा किनिदिएला भन्नु पो हात हाल्नु दियो त। दिदी, हजुरले दिनभर काम गर्नुहुन्छ, मलाई त लाग्थ्यो हजुरले मलाई राम्रै मान्नुहुन्न।
त्यस्तो होइन बहिनी, तिमीलाई मैले नराम्रो मानेको होइन, तिमीले पनि म जस्तै दुःख नपाओस् भनेर तिमीलाई काम नराखेको।
दिदी बहिनी।
The next day.
हो, यसरी मिलेर काम गर्नुपर्छ। सुन जेठी बुहारी, कान्छी बुहारी,
हजुर बुवा।
घर ठुलो भएर मात्र हुँदैन, मन ठुलो हुनुपर्छ। एक अर्कामा मेलमिलाप हुनुपर्छ, मात्र परिवार बलियो हुन्छ।
हो बुवा।